अझ पनि विभेद गर्न पाइन्छ? कसैलाई दलित भन्नु पाइन्छ? कसले दियो यो दलित भन्ने अधिकार? किन यो जातीय विभेदका कुरालाई मात्र यो सत्ताले, यो राज्यले चाहिँ अँगारेको छैन? किन यसमा पछाडि चुप लागेको? आन्दोलन यदि उर्लेर आयो भने कसैले थेक्न सकेन, न त प्रचण्डले थेक्न सक्छ, न त केपी ओली तिमीले सक्छौ, न जनार्दन जस्ता जल्लादहरूले थेक्न सक्छ। सास फेर्न बन्द गर, सास फेर्न बन्द गर्नुपर्छ। अब म उच्च जातको हुँ भनाउँदाहरूले सास फेर्न बन्द गर। त्यसरी नै कुटी कुटी खोलामा फाल्नुपर्छ र फाल्छौँ भन्ने सुषमाकी भाउजू अहिले किन बाहिर छ? हस्, नमस्कार, म शर्मिला बागचन। मेरो पार्टीको नाम सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सङ्घीय दलित शिल्पी मञ्च हो है। र अहिले यहाँ भर्खरै यहाँले सोध्नुभयो कि तपाईँको त्यो भाषण दमदार हुन्छ भनेर भन्नुभयो। त्यो भाषणै होइन कि मैले त्यसलाई भाषणै भनेर लिइरहेको छैन। किन त भन्दाखेरि त्यो त पीडा बोलेको हो बाबा। जब अचानोमा खुक्रीले हानेपछि दुख्ने त खुक्रीलाई हो, अचानोलाई हो नि त। त्यो अचानो बोलेको हो, भाषण बोलेको होइन, त्यो पीडा दर्द बोलेको। जुन 35 वर्षदेखि एउटा दलित, कथित दलित समुदायलाई पटक पटक बेला बेलामा तिमी मान्छे होइनौ, तिमी मान्छे होइनौ, मान्छेभन्दा फरक हो है, जनावर पनि भन्दा पनि तल्लो, अथवा भन्नुपर्दाखेरि कुकुर भन्दा पनि तिमी तल्लो हौ, तिमी मान्छे होइनौ भन्ने व्यक्तित्वहरूलाई बोल्नको लागि, उनीहरूलाई ए हामी पनि मान्छे हौँ भन्नको लागि यो यसरी बोलेको जुन हो।
तर यसरी रोडबाट त्यसरी बोलेर चाहिँ सम्भव होला दिदी? परिवर्तन आउला?
यस्तो छ, अवश्य रोडबाट आउँछ। हिजोका जति पनि परिवर्तन भयो नि, पञ्चायतकाल के कहाँबाट परिवर्तन भयो? यही रोडबाट भएको हो होइन। पञ्चायत व्यवस्था यही रोडबाट भयो, गणतन्त्र यहीँबाट भयो, राणा शासन यहीँबाट भयो र अहिले राजतन्त्रको अन्त्य पनि यही रोडबाट भएको भने अब जाति विभेदको अन्त्य पनि यहीँबाट हुन्छ भन्न म चाहन्छु।
भनेपछि तपाईँहरू अब जातीय विभेदको यो मुद्दालाई लिएर कि सडक आन्दोलन गर्ने अथवा फेरि अर्को द्वन्द्वतिर धकाल्ने, देशलाई अर्को द्वन्द्वतिर धकाल्ने पक्षमा हुनुहुन्छ के छ?
यस्तो छ, हामी अहिले शान्तिपूर्ण रूपमा साँच्चै भन्नु पर्यो, अहिलेको जुन हाम्रो यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले जुन यो आयोजना गरेको छ, यो भनेको त एउटा हामीले एक चरणबद्ध रूपमा अब चाहिँ हामी चाहिँ रोडमा उत्रेर केही गर्नुपर्छ भनेर लागिरहेका छौँ। अब यसरी चुप लाग्नेवाला छैनौँ। किनभने म आज यो मिडिया मार्फत भन्न चाहन्छु, थुप्रै मेरा भाइहरूले भनिरहेछन्, दिदी अब के गर्नुपर्ने? यो नवराज भाइको जुन नरसंहार, नवराज भाइ सहित त्यहाँ न एउटा दलित मात्र मरेको छैन के, त्यहाँ एउटा शाहको छोरा मरेको छ, त्यहाँ एउटा बुढाको पनि मरेको छ। तर समग्र रूपमा हेर्दाखेरि एउटा नवराज भनेर हामीले भने तापनि
तर तपाईँले यो अहिले भनिरहँदा शाह मर्या छ, बुढा मर्या छ भनिरहनु भएको छ, तर तपाईँहरूको भाषणमा चाहिँ त्यो नाम किन आउँदैन?
हामीले लिइरहेछौँ। हाम्रो भाषणमा अन्य समुदाय को पनि मान्छे मरिरहेको छ, तपाईँहरू पनि एकबद्धता जनाउन आउनुहोस् भनेर त आह्वान गरिरहेको छ। तर मूल जड भनेको के हो त भन्दाखेरि मानसिक सन्तुलन गुमाएको मनुले जुन मनुस्मृति लिएर राखेको छ त्यो नै हाबी भइरहेछ कि अहिले पनि मनुस्मृति संविधानभन्दा पनि मनुस्मृतिले काम गरिरहेको छ है। त्यसकारण अब हामीले के गर्नु खोजिरहेछौँ भने अहिले त शान्तिपूर्ण ढङ्गबाट अहिले हामी नवराजलाई न्याय दिलाउनुपर्छ, नवराज लगायत होइन त्यहाँ अन्य जुन 6 जना हाम्रा भाइहरूले नरसंहार अथवा उहाँहरूको हत्या जुन भएको छ त्यति मात्र होइन, अहिले भर्खर हेर्नुहोस् त धनुषामा कटघरीमा परेको एउटा शम्भु सदालाई समेत चाहिँ मारिएको छ। त्यो हत्या हो, उसलाई सुसाइड गर्यो भनेर आत्महत्या गर्यो भनेको छ, त आत्महत्या होइन, हामी भन्न चाहन्छौँ त्यहाँ सुसाइड गर्यो के अरे हत्या गरिएको छ। तर यो निकममा सरकारले के गरिरहेछ भने त्यो भनेको के अरे आत्महत्या हो भनेर ल्याएको छ। हाम्रा धनुषामा पनि थुप्रै आन्दोलन, यो कहिलेसम्म के एउटा कुनै पार्टीको मुठीभरको समुदायको मात्र यो राज्य हो भने अबका आदिवासी, जनजाति, मुस्लिम, थारू, दलित समुदायहरूले विद्रोह गर्नुपर्छ, होइन भने यो जुन एकल नस्लेवादी तन्त्र जुन चाहिँ छ नि त्यो चाहिँ लागू भइरहेको देखिरहेको छु। म अहिले भन्न चाहन्छु, हिजो रुकुममा अझ पनि भन्न चाहन्छु, जनआन्दोलन रुकुमबाट सुरु भयो भने अब जाति विभेदको अन्त्य गर्नुको लागि हामीले के अरे रोल्पाबाट सुरु भयो, अझ दोहोऱ्याउन चाहन्छु, जनआन्दोलन हिजो रोल्पाबाट सुरु भयो भने अबको आन्दोलन जाति विभेदको अन्त्य गर्नुको लागि रुकुमबाट सुरु हुन्छ र अब धेरै छैन। यसै गरेर यो नरबहादुरको पनि, नवराजको अरे यो भाइको पनि जुन रुकुम केस पनि यदि धेरै लागिरहेछन्।
नमराज।
जनार्दन शर्मा जस्ता हिजोका दिनमा जाति विभेद गर्नु हुँदैन, तपाईँ हामी एउटै हौँ भनेर सहबोझदेखि लिएर अन्तर्जातीय विवाह गराउने जनार्दन शर्मा होइन, त्यो त जल्लादले के अरे यो घटनालाई घुमाई फिराई गरिरहेको छ होइन। त्यसकारण अब पनि यो भाइहरूले न्याय पाएनन् भने यो दलित 60 लाख दलित समुदाय मात्र होइन, एकै बनाउने आदिवासी जनजाति उत्पीडित समुदाय पनि हामीसँग आइसकेका छन्, पटक पटक भनिरहेका छन्। अब के गर्ने, हात उठाउँ, हामीले थमथमाएका छौँ, हामी भन्न चाहन्छौँ अझै पनि हामीले थमथमाएका छौँ, अहिले होइन, पर let see. यदि यो नस्लवादी राज्य सत्ताले अझ पनि एउटा दलित समुदायलाई यसरी नै दमन गर्छ, कुकुर गर्छ र कुकुरभन्दा तल्लो बिहेभ गर्नुपर्छ भने हातियार बनाउने यही दलित समुदाय हो। खुक्री चम्काउने, हिजोका दिनमा खुक्री चम्काएर खुक्री लिएर हिँड्ने र देशलाई चिनाउने त्यही खुक्री हो। त्यही हतियार बनाउनेले हतियार उठायो भने यो देशमा के हुन्छ, हामी चाहँदैनौँ।
तर तपाईँहरू सुरुवातदेखि नै आजसम्म लगभग 20-22 दिनको दिनसम्म पनि निरन्तर आन्दोलन गरिरहनु भएको छ। आन्दोलन गरेको कुनै उपलब्धि भएको छ त अहिलेसम्म?
यस्तो छ, थुप्रै छानबिन समितिहरू गएका छन्, प्रतिवेदन आइरहेको छ, गरिरहेका छन् होइन। थुप्रै मान्छेहरूलाई समातेको पनि छ। तर हामीलाई अहिले पनि जुन यो सत्ताले अहिले पनि जुन यो सर्वदलीय जुन उच्च छानबिन समिति गठन भएको छ त्यसमा रत्तिभर हामीलाई विश्वास छैन, रत्तिभर विश्वास छैन। किन छैन भने निर्मला पन्तको काण्ड पनि अहिलेसम्म न्याय पाइरहेको छैन होइन। अजित मिजार अहिलेसम्म पनि त्यहाँ बसिरहेको छ भने के भर यिनीहरूको जुन रुकुमका हाम्रा भाइहरूले न्याय पाउँछन् भन्ने हामीलाई विश्वास त लागेको छैन। त्यसकारण अझ पनि के भन्छु भने अझ पनि हाम्रा यसरी दलितको नाममा जातीय विभेद गरेर यदि अझ पनि थुप्रै मान्छेहरूलाई मारिने अथवा अवहेलित गरिन्छ भने अब हतियार उठाउन बाध्य भएका छौँ र रुकुमबाट जातीय विभेदको अन्त्य हुन्छ र रुकुमबाट आन्दोलन यदि उर्लेर आयो भने कसैले थेक्न सकेन, न त प्रचण्डले थेक्न सक्छ, न त केपी ओली तिमीले सक्छौ, न जनार्दन जस्ता जल्लादहरूले थेक्न सक्छन्। र अझ म भन्न चाहन्छु, हाम्रा वरिष्ठ भन्ने अधिकार खोसिसके हाम्रा किशोर नेपालज्यूले, उहाँलाई एउटा मैले इन्टरभ्यू उहाँको हेरेको थिएँ, उहाँले भन्नुभयो तपाईँले उहाँ त्यो के अरे नवराज भाइको आमाको लागि इन्टरभ्यू लिनु भन्दाखेरि सुषमा त्यहाँ पटक पटक आउँथिन् भन्ने कुरा सोध्नुभयो किन भनेर किशोर नेपालले अन्य कुरा चाहिँ सोध्नु हुने, तर ती सुषमा त्यो घरमा नवराजको घरमा आउँथिन्, पटक पटक बस्थिन् भन्ने कुरालाई चाहिँ मैले त्यो सोधेन भन्ने यही ठाउँमा दलितको यदि चेली बलात्कार अथवा त्यसरी बसेको भयो भने कहाँ बस्यो, कति दिन बस्यो, कसरी बस्यो, के भयो, किन गर्यो भनेर सोध्ने त्यही किशोर नेपाल थियो भने आज त्यो त म सोध्न पाएन भन्ने कस्तो पत्रकार हो? नेपालको चौथो अङ्क भनेर पत्रकारलाई चाहिँ हामीले कसरी विश्वास गर्ने? त्यसकारण किशोर नेपाललाई पनि भन्न चाहन्छु, ब्राह्मण तिम्रो दिमागमा पनि गोबर भरिएको रहेछ, किनभने ब्राह्मण तन्त्रको जुन टाइम लाग्दैन, किनभने यो लोकतन्त्र हो, यहाँ सबैले बोल्न पाउनुपर्छ, सबैको आवाज उठाउनु पाउनुपर्छ। अस्ति भर्खर पनि यहाँ फोहोरा हालेर दमन गरियो, धनुषामा त्यसरी नै प्रहरीको दमन भइरहेको छ। अहिले भर्खर सुन्दैछु क्वारेन्टाइनमा पनि जनप्रतिनिधि मात्र नै एउटा क्वारेन्टाइनभित्र बलात्कार भएको छ। कहिलेसम्म के यो मुठीभरका बुवासाहरूको राज्य हो? यसलाई भन्न चाहन्छु, यो मुठीभरका बुवासाहरूलाई जसरी हिजोका दिनमा त्यो ठाउँमा पुगाए, यही दलित समुदायले लात्ती हानेर भुइँमा ल्याउन पनि सक्ने हैसियत भएको छ।
तर अहिले 25-26 जना त पक्राउ परिसकेको अवस्था छ नि त। अब तपाईँहरूले आन्दोलन गर्नुको पनि औचित्य छ जस्तो त लाग्दैन।
हाम्रो दबाब भनेको ए बाबा निर्मला पन्तको कुरा नि धेरै त्यस्तै भएका थुप्रै थिए, मेटाइन्छन् यहाँ त। पोस्टमार्टमबाट आएका कुरालाई जाति विभेद होइन भनिरहेछन्। जब त्यहाँ के अरे प्रत्यक्षदर्शी छन् उनीहरूले भनिरहेको छ, त्यहीसँग घटनामा संलग्न हुने नवराजका साथीहरूले भनिरहेछन्, त्यो नवराजका 6 जना भाइलाई खोला उभारी नै कुटी कुटी हात हतियारले कुटी कुटी चाहिँ मारेर फालेको भन्ने पोस्टमार्टम हुँदा हुँदै पनि कुटेर होइन आफै हाम फाले भन्ने यी नालायकहरूलाई के भन्न सकिन्छ? त्यसकारण अब पनि यो जुन घटना छ, घटनालाई तोडमोड र शक्तिको प्रदर्शन गरेर आफ्नो त्यो जल्लादपन देखाउने जुन दुस्साहस गरिरहेछन् तिनीहरूलाई अझ पनि खबरदार गर्न चाहन्छु। खबरदार, दलितको नाममा अब पनि तिमीहरूले यो के अरे कुकुरभन्दा तल्लो हो, कुकुर चाहिँ मन्दिरमा जान पाउँछ, पिसाब फेर्न पाउँछ, हेर्नुहोस् त, तर एउटा मान्छेले त्यही मूर्ति अझ पनि दबाब दिइरहेको छु, मात्र दबाब। यदि नवराज भाइको सहित 6 जना भाइहरूले न्याय पाएनन् भने म भन्छु जन्म कैद, जन्म आजीवन कैद हुनुपर्छ। यदि आजीवन कैद भएन भने रोड, यही रोड, यही काठमाडौँको मण्डला 77 जिल्लाका रोडमा दलित समुदाय मर्न तयार छन् र मार्न पनि तयार छन् भन्ने पनि भन्न चाहन्छु।
तपाईँले सुषमाको परिवारको भाइको भाउजूको कुरा सुन्नु भएको छ अहिलेसम्म, हेर्नु भएको छ?
सुनेकी छु, पहिला अरे बाबा तोडमोड भइरहेको छ, राज्य उनको हातमा छ, सत्ता उनको हातमा छ।
त्यो कुरा सुन्दा कस्तो लाग्छ यहाँलाई?
सुषमाको भाउजूलाई पनि थुनिएको छैन, उसलाई पनि थुन्न आह्वान गर्छु। किनभने अझै पनि यसरी हाम्रो यो जाति विभेद, यहाँ त अन्त हामी जातपात मान्दैनौँ, जाति विभेद छैन होइन, अझै पनि यो विभेद भयो भनेर आउनेलाई त्यसरी नै कुटी कुटी खोलामा फाल्नुपर्छ र फाल्छौँ भन्ने सुषमाकी भाउजू अहिले किन बाहिर चाहिँ, त्यसलाई पनि हिरासतभित्र ल्याउनुपर्छ भन्ने हाम्रो माग छ।
आफ्नो अभिव्यक्ति दिँदामा यसरी थुन्नै पर्ने कारण चाहिँ के हुन्छ?
किनभने त्यसले त देखायो नि त, हिजोको दिनमा जसरी मारेका थियौँ कुटी कुटी, त्यसरी अझ यिनलाई पनि मार्नुपर्छ भनेको मतलब त्यो त संलग्न छ भन्ने त उसैले आफैले भनिरहेको छ, नबुझी नबुझी उसले आफैले भनिरहेको छ भने त्यो पनि भागीदार हो कि होइन? हो नि।
तर प्रेम थिएन, एकतर्फी मात्रै प्रेम थियो भन्छन् नि त सुषमासँग।
अब यदि एकतर्फी प्रेम थियो भने त्यो सुषमा किन पटक पटक नवराजको घरमा गएर बसी त?
त्यसपछि ब्रेकअप भएको भन्ने कुरा हो।
होइन, यस्तो अब यस्तो छ भाइ, जब 18 वर्षको एउटा केटी छ, नानी छ होइन, ऊ नानीलाई पनि म भन्न चाहन्छु, सहानुभूति दिन चाहन्छु, उसको माइन्डमा यसरी घेरिएका छन् कि यो ब्राह्मणवादी चिन्तनले ऊ विचारलाई घेरिएको छ, ऊ पनि दुखी होली म भन्न चाहन्छु।
हो हो हो
काहीँ न काहीँ उसले नवराजलाई माया गरेकी थिए, साँचो माया गरेकै भएर मलाई बिहे गर्न दिन अरूकोसँग बिहे गर्दैछन्, प्लिज नब्बु काले आऊ मलाई लगेर जाऊ भन्ने सुषमालाई जब त्यो घटना उसको आमाले त मजाले भनिरहेको छ नि, बाबा डुम अझ पनि आइस, तँलाई अस्तिको कुटाइले पुगेन, अझ अब कुटेर मार्नुपर्छ भनिरहेछ। ए बाबा त्यो रुकुममा केही मात्र घरहरू छन्, अरे म पुगेकी छैन तर प्रत्यक्ष देखिरहेको छु, केही घरहरू छन्, उही दिन केही सेकेन्डभित्र केही मिनटभित्र हजार के अरे 200 250 मान्छे कहाँबाट आयो?
हो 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 हो
सुनियोजित हो कि होइन? जनार्दनज्यू, हाम्रा के अरे किशोर नेपालज्यू, त्यो अनि हाम्रा गृहमन्त्रीज्यू, वा गृहमन्त्रीज्यूलाई ताली दिन चाहन्छु कि विभेद त त्यहाँ के अरे अमेरिकामा पनि भएको छ भनेको मतलब यहाँ पनि विभेद हुनुपर्छ भन्ने त्यही दलितका टाउकोमा टेकेर भर्याङ टेकेर त्यहाँ जाने। हिजोको दिनमा हामी सर्वहारा भन्ने मान्छे अहिले के भन्दैछन्, उहाँ पनि विभेद छ, विभेद त हुन्छ। What you mean? अझ पनि विभेद गर्न पाइन्छ? कसैलाई दलित भन्नु पाइन्छ? कसले दियो यो दलित भन्ने अधिकार? अछुत भन्ने अधिकार कसले दियो तिमीहरूलाई? म राज्य सत्तासँग प्रश्न गर्न चाहन्छु। र केपी ओली लगायत प्रचण्डज्यूले यहाँ रोडमा आएर घुँडा टेकेर यो जुन विभेदको जड भनेको मनुवादी हो, त्यो ब्राह्मणवादीका कारण मेरा पुर्खाले एउटा भनाइ छ नि, बाउले गरेको ऋण छोराले तिर्नुपर्छ, छोराले गरेको ऋण नातिले तिर्नुपर्छ। त्यो पुर्खाले बिगारेको कुरालाई साँच्चीकै तिमी मानव हौ, के अरे कम्युनिजम हाँसो लाग्छ, कम्युनिजमको सिद्धान्त बोकेका हौ भने यहाँ आएर घुँडा टेकेर माफी माग्नुपर्छ, मेरो पुर्खाले गल्ती गर्यो, अझै पनि मेरा सन्ततिहरूले गल्ती गर्दैछन्, आजका दिनबाट हामी मानव हौँ भनेर भन्नुपर्छ। होइन भने त्यो मुख के अरे झुटा उल चाहिँ त्यो अझ भन्छु झुटा हो के ब्राह्मणका मुखबाट जन्मियो खुट्टाबाट जन्मियो भन्ने नै ल्याउने हो भने त देखाइदिउ नि त बाबा, केपी ओलीज्यू, प्रचण्डज्यू अथवा के के ज्यूहरू हो, देखाइदिउ त ब्रह्माको मुखबाट मान्छे जन्माएर, देखाइदिउ त खुट्टाबाट जन्माएर। तथ्य सत्य जसरी मनुले महिलाबाट जन्मिन्छ नि, 9 महिना गर्भमा रहेर मान्छे जन्मिनेलाई समेत मुखबाट खुट्टाबाट जन्मिन्छ भनेर तोडमोड गर्ने कुरालाई अहिलेसम्म ल्याइन्छ भने नवराज भाइको केसलाई पनि त्यसरी पनि तोडमोड गरिने हामीले धेरैबाट थाहा पाइरहेका छौँ। त्यसकारण सावधान गर्न चाहन्छु, अब पनि त्यो रुकुम घटनालाई तोडमोड गर्ने कुनै दुस्साहस मात्र गर्यो भने यो नेपालमा जातीय द्वन्द्व हुन्छ र यो जिम्मा फेरि राज्य सरकारले नै लिनुपर्छ, यो सत्ताले नै लिनुपर्छ, राज्यले लिनुपर्छ, किनभने बाध्य बनायो। एउटा कुरा भन्न चाहन्छु, के अरे चर्पी के अरे खुल्ला दिशा मुक्त गर्नुपर्छ है, हाम्रो देश नेपाललाई मिची मिची हात धुनुपर्छ र खुल्ला दिशा मुक्त गर्नुपर्छ भन्ने अभियान चलाउनुको लागि प्रत्येक गाविस, तत्कालीन गाविसहरूमा चर्पी बनाएको सर्टिफिकेट नल्याउनेलाई राज्यबाट पाउने जति पनि सेवा र सुविधाहरू छ त्यहाँबाट वञ्चित गर्नुपर्छ भनेर प्रत्येकका घरमा चर्पी बन्यो नि। किन यो जातीय विभेदका कुरालाई मात्र यो सत्ताले, यो राज्यले चाहिँ अँगारेको छैन? किन यसमा पछाडि चुप लागेको छ? किन यिनका मुखमा के चुप हुनको कारण के हो? यसको मानसिकता के हो भने दलित समुदायहरू बोल्यो भने पहिला थियो नि मनुस्मृतिमा दलितहरूले पढ्नु हुँदैन अथवा के अरे पढ्नु हुँदैन, यस्ता बाइबल के भन्छ कुरानका कुराहरू सुन्नु हुँदैन, सुन्ने भने थुप्रै यातना थियो, म भनिरहन चाहन्न होइन, जुन हुन्छ नि त्यो अहिले पनि लागू गर्ने। अहिले यो 21औं शताब्दीमा के सबुत दिनु पर्यो हामी दलित मान्छे हौँ भन्नुको लागि?
त्यो सबुत चाहिन्छ भने आऊ, टेबल टक गरौँ। पुरेती पुजारीहरू भनाउँदाहरूलाई म यहाँ च्यालेन्ज दिन्छु, तिमी र हामी बसौँ र वास्तविकता के हो छलफल गरौँ। होइन भने भ्रम श्राप लाग्छ भन्ने न्युमा, होइन भ्रम पाप लाग्छ भन्ने न्युमा अब यो दलित समुदायसँग खेलवाड नगर। अति भइसक्यो, अति भइसक्यो। अझ भन्न चाहन्छु, सास फेर्न बन्द गर, सास फेर्न बन्द गर्नुपर्छ। अब म उच्च जातको हुँ भनाउँदाहरूले सास फेर्न बन्द गर, किनभने त्यो सास, त्यो अक्सिजनमा दलितले पनि सास फेरेको छ। छुइन्छ बाबा, खबरदार, सास फेर्न बन्द गर्न भन्न चाहन्छु। हस्।